दुखिरहेको कोखा? यता आँसु खसाले। Hello everyone, good morning, welcome back to my new video. So आजको न्यू ब्लगमा सबैजनालाई स्वागत छ। हेलो बुढी, गुड मर्निङ। के भयो, सन्चो छैन के हो आज? कोखा दुखेछ? ए ओहो, अनि कस्तो भयो आजको सुताइ बसाइ कस्तो भयो, राम्रो भयो? ए कतिखेर जाने घर?
ठिक
अलि उज्यालो ठिक भएपछि?
ठिक भएपछि।
ए पुरै नठिक भए?
ठिक भएपछि यतिसम्म सुतेर।
ए ओहो, आज चाहिँ अब मेरो बुढी हल्का बिसन्चो बिसन्चो भइछिन्, रातभरि कोखा दुखो कोखा दुखो भनिरहन्छन्, भर्खर उठेका छिन्। अब तातो पानी दिदीलाई तातो पानी उमालिदिनुहोस् त भने पनि तातो पानी उम्रे होला, मुख धुँदैछिन्। मुख धौ अलि ठिक भएपछि अब तातो पानी पिने, अनि तातो पानी पिएर अनि हल्का ठिक भयो भने अब जाने है। घर हजुरआमाले काम धेरै छ, छिट्टो आयो बिहान भने मलाई, काम धेरै छ, फेरि काम गर्नुपर्छ, के गर्ने है। हस्, अब के गर्ने, बुढी बिरामी भइछिन्। अब एकछिन बस्ने हो, अब बिहानै बिहान निस्किनुपर्छ हामी। हिजो आज हिँडेको बाधाले पनि होला बुढीलाई। दिदीले चाहिँ खानासाना बनाउँदै हुनुहुन्छ भित्र। दिदीले भान्सा कस्तरी लुपलुङ्ग परेको छ नि। दिदीले यहाँ खाना बनाउँदै हुनुहुन्छ नि। दिदी
अँ।
गुड मर्निङ भनिदिनु यतातिर।
Good morning.
के हो यो, चाय कि दुध?
दुधको चाय।
ए गाई छ नि।
गाई छ।
भान्जा हेर्नुहोस् न, दिदीले राति 4 बजेबाट भान्जालाई यति सुताउँदै आफूले काम गर्दै गरेको बाहिर भित्र बिचरा। मेरो भान्जा गुड मर्निङ भनिदियो, गुड मर्निङ भनिदियो।
Good morning.
सन्चै छ्यो? ए यता पुरा तपाईँको बुहारीले दिदी रातभरि कोखा दुखो भनिरहेको छ नि, तातो पानी भयो नि? ल तातो पानी
तातो पानी छ एउटा गिलासमा हाल्छ। त्यही छ क्या गिलास, अर्को गिलास।
म गिलास त ल्याउनु त, तातो पानी दिन्छु। ल लौ तातो पानी पिउ त, सट्ट सट्ट पार। अलि हुन्छ, ग्यास्ट्रिकले पनि ठाउँमा आउँछ, ग्यास्ट्रिक भयो भने अनि कोखा दुखो भनिरहेको छ। पिउ पिउ, आनन्दले पिउ त, अलि हल्का हुन्छ।
एउटा उसमा ल्याउनुहोस्, बोटकामा, बोटकामा राखेर ल्याउनु के।
चाक्ली घाट हो यता, यो कहाँ पर्छ भनेपछि यो बेलदमारदेखि यो जहाँ लमै जाने रोडदेखि थोरै यता भित्र पर्छ, यता साइडतिर जङ्गलदेखि हल्का जङ्गल लगभग 1 किलोमिटरभित्र पर्छ, जङ्गल क्रस गरेर यही गाउँ हो। र बिहानै त्यो डुँडी लागेछ, डुँडीले केही देखाएको छैन, राम्रो छ। हाम्रो दिदी घर यही हो है। अनि वरिपरि चारैतिर के छ भनेपछि जङ्गलहरू छ, यता पुरै जङ्गलले घेरिएको छ कि वरिपरि, अनि बिचमा चाहिँ गाउँ छ। र एउटा football cricket ground, football ground भन्दा पनि ठुलो छ यो, यति ठुलो छ कि यो गाउँ, अनि यति राम्रो छ सम्म बारीहरू पनि, अनि बिचमा फेरि खोला छ तलनिर साइडतिर। दिदीको घर यो हो, हाम्रो दिदीको भान्सा घर होइन। अनि दिदीहरूले पहिला पहिला त गोरुहरू तिनी पाल्नु भएको थियो, आजभोलि गोरु पाल्नु भएको रहेछ। ल ल एकछिन राख्दिनँ, म आउँछु। आजभोलि गाई पाल्नु भएको छ अरे, अझ सार्नु भएको छैन, भित्र छ अलि सार्न, बाख्राहरू तिनी सार्न छ, बाख्रा अझै सार्नु भएको छैन एक्लै, एक्लै के के काम भ्याउनु होला त होइन, गोठमा छ। अनि अर्को कुरा के भनेपछि दिदीहरूले त्यो कुखुरा हुन्छ नि, कुखुरा पनि घरमा पाल्नु भएको छ अलिअलि है। म देखाउँछु एकछिन रोक्नुहोस्। यसरी बार्नु भएको छ हेर्नुहोस् है, यो वरिपरिबाट कुखुराहरू भाग्छ भनेर त्यो हुन्छ नि बजारबाट किनेर ल्याएको कोइलरहरू अनि बोइलरहरू सायद तिनीहरू लिनुभयो होला, के लिनुभएको छ मलाई थाहा छैन, कोइलर भने जस्तो मान्थे। अनि त्यो चर बाहिर जान्छ भनेर यसरी अनि कपडाहरूले बारेपछि त बाहिर जान सक्दैन, सुरक्षित हुन्छ, स्यालहरूले तिनीहरूले खान सक्दैन। सो अब भित्र हेरौँ कस्तो छ है। अलि निस्किने हो कि? ओए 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 निस्किगयो यार। ओ my God guys, एउटा निस्किगयो यार, पुरा छ र। ओहो नि, ए कुखुरा निस्क्यो क्या दिदी? गाइस हेर्नुहोस् यो यतिका छ, अहिले निस्किन्छ यार, निस्क्यो भने बर्बाद पार्छ यार। ढोका उगाएर त वार निस्क्यो, एउटा त निस्कियो।
सबै बाहिर निकालिस् के?
सबै निकाले होइन, तर कति कहाँ रहेछ के नि सीता, कति कहाँ छ?
चारो हालिदिए होइन? चारो
मैले दिउँसो गएर हेरेँ।
ए दिउँसो गरेर हो, कति कहाँ छ, कति कहाँ?
चारो हालिदिए होइन?
चारो हाल्दै अहिले म चाय पिन्छु, तपाईँले बोलाइहाल्नु भयो चाय पिउनु, अनि
जा चारो हालिदिए ल त म कुखुरा दिएको मान्छेले चारो हाल्नु पर्दैन। त्यही त्यो खट्टे माछा त्यहाँ
भन्नुपर्छ नि, अनि मलाई के थाहा त।
खट्टे माछा मकै अलिकति वापेर हालिदियोस्।
ल ल अब चाहिँ चाय पिउँ, तिमीले पियो चाय? चाय पिउ, चाय पिउ, चाय पिउनु पिउ त। राम्रोसँग ट्रिटमेन्ट गर्न छ यिनलाई।
तात्ताले नुगाले भन् त
क्या क्या मिठो बनाउनु भयो है दिदी चाय त।
चिया मिठो पो हुन्छ,
गुलियो धेरै हो कि के हो, मिठो भए। अब चाहिँ अब जाने हो एकछिनमा, अब चाय साय पिएँ, अब एकछिनमा निस्किनुपर्छ। हजुरआमाले बिहानै हो आएछ भनेको दिदी, काम धेरै रहेछ भन्नुहुन्थ्यो। अब के गर्ने, बस्नु होला होइन, एक्लै हुनुहुन्छ बिचरा मेरो दिदी। भान्जालाई यति सुताउने बिचरा। कति बजीबाट? 4 बजीबाट सुताएको।
नकर
के गर्ने अब, जेठो छोरालाई त एकदम सैतानी जग्गा छ कि जेठो छोरालाई त अब हेरिदिने मान्छे कोही हुन्नन्। हाम्रो घरको दिदी घरको फ्यामिली फेरि खोइ भन्नु होला, दिदीको भेनाजु बाहिर हुनुहुन्छ, अनि फुवाजु दिदीको ससुरा पनि बाहिर हुनुहुन्छ है। अनि फुपू पनि आज उता माइत जानुभएको छ, हिजो माइत जानुभयो नि, त्यही भएर दिदी एक्लै बहिनी घर भनौँ, सो त्यसको कारणले।
बहिनी घर
आहा चारै एउटै कुखुरा ल दिदी, हेर्न जाऊ न पारी कुखुरा कति छ।
ए यो बार निस्क्यो नि आउँछ क्या
आयो दिदीको कुखुरा आयो आयो। ओ my God guys, यी परेवा पनि आयो। आहा नि के हो, कोइलर हो दिदी यो? ए गिरिराज,
अझै छ भित्र।
हामीले पालेन यस्तै गिरिराज,
यो बाई चाहिँ ठुलो भएपछि
ठुलो भएपछि हो, अलि कम भयो दुखाट। पानी पिएको नि कुखुरा हेर्नु न। आहा दिदीको कुखुरा पुरै यस्तो हो के, अग्न पुरै त्यो भित्र देखाउँछु भनेर गएको, पुरै लत्त खोल्छु भनेर भएर निस्केर म त झन् भाग्ने ठाउँ त छैन, त्यही पनि परेवा पनि आएर खाने त खाँदो रहेछ। हेर त,
जर्किन पानी लिएर आएको, यसमा पानी हालिदिनु
पानी हालिदिने।
चल्लालाई पानी
ए ठिक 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 ठिक, वाह तिर्खानी लाएर रहेछ क्या, आउँछ क्या र।
पछि
त पानी हालिदिनु नि छ दिदीले, त्यसमा बोइलरलाई जस्तै सिस्टम। भाग उडेर भाग्दैन दिदी, यत्रा पखेटा भएको त भुर्र उडेर यिनी नाक्न पर्ने है, नाक्दैन नि। यस्तो पो रहेछ होइन। एउटाले फेरि पुरै लुकेर हेरे, घाँस पनि अथा रहेछ। ओहो नि, तपाईँले गरेको हो कि कोहीले गरेको हो?
हिजो मम्मीले काटेको हो,
ए त हामी तपाईँहरू त माथि हुनुहुन्थ्यो नि।
त्यो फेरि हिजो मैले काटेको।
ए ए भगवान्, यस्तो हो कि र गर्ने भने त दिदीलाई झन् गाइस तपाईँहरूले भन्नुहुन्छ
नपाइ म त
नि हामीलाई सीता घर, तपाईँहरू घरमा कति काम हुन्छ, सीतालाई जहिले पनि काम गरा गराई भन्नुहुन्छ नि। हाम्रो घर हेरेर त यहाँ त तिरपल छ काम, तिरपल हेर्नुहोस् त। हाम्रो घरमा घाँस यस्तो हुँदैन है, घाँस हुन त हुन्छ तर त्यस्तो हामीले घाँसमा फोकस गर्दैनौँ। त्यस्तो हाम्रो अब लालबाल एउटा मात्र गोरु छ, यहाँ कति काम हुन्छ होला हेर्नुहोस् त।
अलि नजिक
ओ my God guys, काम अनि यति छ कि यति छ कि यति छ, के गर्ने, काम गरेर मान्छे कहिले पनि मर्दैन। अरूको काम बरु नगर्नु होइन, तर अरूको काम गरेको भन्दा त आफ्नो काम गर्न बेस छ नि। आफ्नै घरमा है, आफ्नै दुःख गरेपछि आफ्नै हो होइन।
अरूको काम गरे भन्दा आफ्नो काम गरे राम्रो। हेर्नुहोस् न अहिले मेरो दिदीले हेर्नु त, सीताले हेल्प गरिरहेछिन्, घाँस झुन्डाउने, अब बाख्रा बान्ने है दिदी। यस्तो हो के दुई बहिनी हेर्नु न, दुई बहिनी जस्तै सेम, उस्त्रा उत्रै हाइट, फेस पनि उस्तै। अब धन्न टोपी लाउनु भएन दिदीले है। सीताले जानेनन् के हो बान्न, क्या हो? हेलो बान्न आयो कि आएन र? ओहो स्टाइलदेखि बान्दै यिनले त। सन्चो छैन बिचिरीलाई, जाने जाने। यस्तो छ कि काम भन्ने कति हुन्छ कति। हाम्रो घर त काम यस्तो त छैन यार, डबल त्रिपल छ यहाँ त काम त, होइन बुढी? हाम्रो त के छ, त्यही वन गयो, त्यही यताउता त्यही हो। नत्र यहाँ त बिहान साँझ वन नि तपाईँ त, अनि ग्वाला अझ बिहान घाँस काट्न, दिउँसो ग्वाला, फेरि साँझ नि
अब घरै
घरै। काम त कति हुन्छ कति यहाँ त, कति हो कति हो। त्यत्रा कुखुरा छ, तिनी के हो के हो गन्थन मन्थन। ऊ गाई कराइको दिदी।
अब त्यसलाई पनि सार्ने हो।
भेडा रहन्छन् दुईटा। दिदीको त के के हो के के। पहिला झन् गोरु पनि थियो, गोरु अब यतातिर सबले ट्र्याक्टरले जोत्छ, त्योहरू गोरु फालिदिनु हुन्छ। आहा नि हेर्नु त बाख्राहरू गाईभित्र कराइरहेछ। बोका कता गयो? ऊ बोकेहरूले मकै खाइरहेछ हेर्नुहोस् त, दुईटा बोके। ओहो यो हो नि त हाम्रो घर यस्तै पाल्ने नि त, बाफ्रे कति रमाइलो हुन्थ्यो होला। खै ऊ सीताले फेरि यता सानो बाच्छा हेरिरहने पारीतिर। बेच्ने छैन नि दिदी?
अब बेच्ने त खै अब यिनी हो क्या।
बेच्नु न, हेर्नु नि त बाख्रा कति मोटा छन्। ओहो नि बाख्राहरू। ऊ पारी सीता लडिरहेको। ओए कहाँ हो क्या तिमी यसरी सानो सीता लडिरह नि? हे भगवान्, चटप पारेर लिएर आऊ। ले त कति उफ्रिन्छ त बुडुक बुडुक। कम कम रमाइलो गर्छ सानो साना पा के अरे त्यो ऊहरू पाडाहरू, सानो सानो बच्चाहरू हुन्छ नि भर्खर जन्मे, कम रमाइलो गर्छ यिनीहरू।
बाना त यसो हात
बाना सीता
यसलाई यति बाना
बाना बुढी बाना बाख्खी बाडा है बाख्खी। अब म तिमीलाई पनि यस्तै ल्याइदिन्छु,
कालो उता छेउमा बाना, यसलाई उतै बाना।
तिमीलाई पनि यस्तै ल्याइदिन्छु अब म। झम्मा झम घाँसहरू खाइरहेको छिन् यी भेडी।
छ है, त्यसको नजिकै बाना।
कम टिट्टो छ र यस्तो हो नि, बिहान बिहान त्यो बाख्रा सार्न यिनी गोरु बान्न दामले यस्तो हात टिटाएर यस्तो दुख्छ नि, अझ भन कर्रवाला भयो भने त रिस यति उठ्छ कि। भान्जा हेर्नुहोस् न, यो दिदीले पुरै आफूसँगै राख्नु हुने आउँछ, भान्सामा सुताउँदै काम गर्दै बिचरा, त्रा कामहरू होइन भान्जा? हो नि। हेर्नु त अहिले हामीले मकै खोल्साउँदैछौँ है। दिदी यो मकैलाई के गर्ने हो?
यो आधी आटो खाने गराउने हो, आधी फेरि चल्लालाई बाख्रालाई
ए
गराउने हो।
काम त एक छोडी एक भइरहन्छ नि दिदी घरको काम त नि।
हुन्छ।
अनि सीता हाम्रो घर त के काम हो र नि? यहाँ त दिदी झन् एक्लै, ल अब धेरको बिचमा दिदी घरमा एक्लै, अब फुपूहरू यताउता हिँडिरहनु पर्छ, भेनाजु कमाउन फुवाजु कमाउन, घरमा दिदीले भान्जालाई एक्लै साथमा लिँदै बोक्दै काम कति काम देख्नुभयो नि, कति काम हुन्छ। अझ वन त गएको त देखाएको छैन, अब वन त अहिले अब एकछिनमा घर जाने हो। हामी घर गइसकेपछि जानुहुन्छ नि ग्वाला उतै घाँस काट्न दौड गर्नु। ए यस्तो काम त कति छन् कति, के गर्ने काम त भइरहेको छ भइरहेको छ।
कान्छान्टीले नि लिएर आउँछ
को कान्छी
अब सुँगुर गएको।
ए अब चाहिँ हामी जानको लागि तयार भएको छौँ, खाना खाएर पनि सक्यौँ है। अनि बुढीले कपाल कोर्दैछिन्, ल छिटछिट गर अनि जाउँला है।
त जानु म पछि आउँछु।
तपाईँ जानु म पछाडि किन
म उठ्नु
अलिकति कम भएन र दुखिरह। ओहो बुढीलाई फेरि यार दिमाग खराब। एक त एक दुई दिन भएको सन्चो थिएन यार, झन् हिजो यतातिर आइयो, झन् हिजो हिँड्याएको बाधाले पनि होला नि।
पुखा धुया कि हिँडेको होइन, उखाले हिँडेर खुट्टा।
ओहो नि, त्यही पनि एकछिन उ गर एकछिन अलि उ भएपछि जाउँला होइन, हल्का हलुको बनायो भने जाम्ला है। दिदी कता जानुभयो? उतातिर गएको जस्तो मान्थे। दिदी काम गरे गरी गरिरहनु भएको दिदीले फेरि काम। हामी चाहिँ जानको लागि रेडी हो नि त। दिदीले यो सेमी हालिदिनु भएको छ। सेमी हो नि दिदी? सेमी हालिदिनु भएको छ। अनि यो पनि लैजाने र हेर्नुहोस् ग्याङ ग्याङ बोकेर यो बढे नि। के अरे यो अमृसा नि दिदी?
औलिसा।
अमृसाको अमृसा क्या अमृसा ए झोला आउँदाखेरि खाली आयो केही नलिएर यो झोला ल्याइदिनु भएको छ।
औलिसा के को अमृसा?
यसमा प्याक गरेर लैजाने, बुढीले बोक्छिन्। म चाहिँ त्यो अमृसा के भन्ने यो बोक्छु बढेनी। के गर्ने दिदीले त लग्ने स्टाइल त धेरै लग्ने त धेरै बनिदिनु भयो, चैन बनाउँदैछिन् बुढीले।
तै छर्के भए तै राख यो बेल्ट।
ओहो यताबाट बोकेर लैजाने यार, म त कस्तो बेस्ती बेस्ती लैरहेको। अब यस्तो गरेर बोकेर लैजाने रे, अब यस्तो गर्नु नि होइन, ग्याङ लाएर यसरी बोकेर लैजाने।
ए भगवान ठुलो भयो कि यानो?
हे भगवान्, हुँ घरसम्म 2-3 घन्टा लाग्छ यार।
हामी जान सक्छ
राम राम राम, कति लिसो।
खुट्टा कति राम्रो भएको छ काम गरी गरी।
काम गर्ने मान्छे यस्तै हो दिदी। ल बस्नु होला है। ल जान्छौँ। कहिले आउनुहुन्छ अब?
अब वैशाखमा
वैशाखमा। ए बुढीले कति राम्रो झोला गरिदिनु भयो बुहारीलाई तपाईँले। योमा के के हालिदिनु भएको छ, के के हालिदिनु भएको छ त्यहाँदेखि सेमी सेमी। अब मैले यो बोकेर लैजाने हो, त्यता लैजाने हो। हे भगवान्, यसरी बोक्नु तल होइन बुढी,
के त्यस्तो लग्यो के त्यहाँ बाटो न फाल्ने तिनी तैल बक तैल बक भना भन्न गरे है।
यस्तरी लग गर्दैनौँ हामी।
ल बोकेर लैजा।
ल हिँड जाऊँ बुढी।
भान्जा।
भान्जा, ए भान्जा, ए भान्जा, म गएँ है, म डान्टु है।
हजुर भन्नु
ल पैसी, ल पैसी। यो कति रुपियाँ भनिदिउ त पहिला, कति रुपियाँ भनिदिउ?
50 रुपियाँ।
10 रुपियाँ चिन्ने रहन्छ तिमीले। ल मुवा गरिदियो एकचोटि। बसेँ है। माइजूलाई गरिदिने हो ल, माइजूलाई पनि गरिदियो, गरिदिउ के झन् माइजूलाई झन् माया गर्नुपर्छ। मुवा गरिदिउ ल। ल ल जाउँ, हामी जान्छौँ है। ल बाबाई। माइजूलाई बाबाई भनिदिउ। माइजूलाई उता माइजूलाई। हे भगवान्, यो झाडु बोकेर दिमाग खराब भइगयो यार मेरो। आङैभरि लाएर आङ चिलाएर यस्तै बोकेर आएको रहेछ। अब ए बिचरा बुढीलाई जबरजस्ती ल्याइयो, बिरामी छन्, सन्चो छैन, कोखा दुखिरह भन्थे, जमजम सुस्त सुस्त जाम्ला भनेर ल्यायो बिचरा। हिँड्न पनि सकेका छैनन्। म माथि अगाडि जान्छु, फेरि अड्डिन्छु, त्यहाँ फेरि सँगै आउँछौँ। त्यही गर्दै गर्दै हिँडिरहेको बिचरा। हिजो हिँडेर आएको पनि भएर कोखा दुखो भनिरहेछन् कि फेरि 1-2 दिन धेरै दिन भयो, लगभग 4-5 दिन जति भयो कोखा दुखो दुख्यो भनिरहन्। कारण के हो रे? अब चाहिँ हामी अब 1 घन्टा लाग्छ यहाँबाट जान। म एक्लै भएस् त लगभग 1 घन्टा लाग्छ, 40 मिनटमा पुग्थेँ। अब बुढीसँग बुढी हिँड्नै सक्दैनन्, अनि यिनीसँग चाहिँ लगभग 1 घन्टा लाग्छ अब यहाँबाट जान। यस्तो खोलै खोलो जाने, ढिकै ढिक्क। अहिले हामी यहाँ माथि आएर बसेछौँ। अब यो अलिकति थोरै जङ्गल छ, यो जङ्गल कट्यो भने गाउँ आउँछ, गाउँदेखि फेरि अलिकति पर जङ्गल छ, अनि जङ्गलदेखि बल्ल हाम्रो गाउँ छ। अब लगभग यहाँबाट नै 50-40 मिनट लाग्ला होइन। बुढीलाई चाहिँ दौ भएर बसिरहेछिन्। क्या हुआ तुमको फिर? ओ म्यान, क्यों रो रहे हो? कुछ हुआ क्या? दर्द हुआ है? मत रो न, नरो के। दुखिरहेको कोखा? त आँसु खसालिहाल्यो। ल फाइनली गाइस हामी चाहिँ आइसक्यौँ। यो बढेनीलाई यहाँनिर राखिदिन्छु है। बल्ल बल्ल आयौँ। भर्खर आयो स्कुलदेखि
एक पत्तिर
1 बजीतिर। खोइ हजुरआमा
तलमा
तालमा कान्छा आइन?
ठाउँ छोड्नु।
ए थान सोर्न गयो। ए ल ठिक छ। लाइन आएको छैन नि? आएको छैन यार। ल ल सो एभ्री वान, अर्को भ्लगमा भेटौँला। एकदम थकाइ लाग्यो है, बल्ल बल्ल आयौँ। खोलाको बाटो ओहो त्यो अझ अम्रिसा बोकेर यहाँ आङ चिलाएर यहाँ हालत खराब भएको बङबङ उडेछ।
ऊ जाने के?
यिनी झ्याउमा चाहिँ हल्का बिरामी छन्। सो खै हजुरआमा, ए हजुरआमा भन्नु न। ल ओके गाइस, ल बबाई, ल बबाई भनिदियो।